नाजुङको भ्यू देख्न सक्नुहुन्छ, दामी छ। वे स्वर्ग म्यान, वा what a lovely. ओ प्रतीकको mobile switch off छ। ल सर, र यो चाहिँ नाजुङ है। ल एकदम दामी गाउँ ए। ल अहिले ऊ त्यहाँ माथि पुगेपछि झन् दामी देखिन्छ। ल यो चाहिँ ठ्याक्कै रोडमै छ कि घरहरू, अनि त्यो घरहरूको बिचमा रोड छ। अनि देख्न सक्नुहुन्छ गाउँ एकदम राम्रो छ। Hello, bye bye bye. ल सो गाइस, ल यहाँ देख्न सक्नुहुन्छ गाउँहरू। ए दुबुङ गाउँ वे। ल गाइस चाहिँ ल दुबुङ गाउँ देख्न सक्नुहुन्छ। हेर न, हेर न, हरियाली हो भने त्यस्तै घरहरू भयो। सो गाइस ल हामी चाहिँ यता आइपुगिसक्यौँ। घरहरू चाहिँ अक्खा छ, एवान देख्न सक्नुहुन्छ है, यस्तो छ। सो गाइस अब हामी चाहिँ नाजुङ आइपुग्नै लाग्यो है। यो चाहिँ एकदमै दामी ठाउँ हो। अनि बाटो चाहिँ त्यस्तै रिस्की नै छ। अनि त्यहाँ अब म तपाईँहरूलाई एकदम मिठो भ्यू देखाउने छु है यो बोलेरोको छतबाट। अनि तपाईँहरू एकछिन प्रतीक्षा गर्नुहोला। तर यस्तो दामी छ कि यो गाउँ, म अस्ति भर्खर आएको थिएँ है साथीसँग। अनि ल देख्न सक्नुहुन्छ नाजुङ टोल विकास संस्था रिसिङ गाउँपालिका 3 नाजुङ टोल पाहुनाहरू सबैलाई स्वागत है। के लेख्ने लेखेको रहेछ, मैले चाहिँ पढ्न भएन, सरी। अनि ल आइपुग्यो फाइनल्ली नाजुङ रिसिङ 3 है यो चाहिँ। अनि यो चाहिँ मेरो सेकेन्ड टाइम हो यो गाउँमा आएको, मतलब झरेर चाहिँ मेरो गाउँ घुमेको छैन। यहाँ चाहिँ कसरी भन्दाखेरि एकचोटि बाइकमा आएको थिएँ म साथीसँग, अनि आज चाहिँ बोलेरोमा आउँदैछु साथीसँगै, साथीहरूसँग। त्यो भ्यू टावर। ल ल सर, र यो चाहिँ नाजुङ है। ल एकदम दामी गाउँ ए। ल अहिले ऊ त्यहाँ माथि पुगेपछि झन् दामी देखिन्छ। ल यो चाहिँ ठ्याक्कै रोडमै छ कि घरहरू, अनि त्यो घरहरूको बिचमा रोड छ। अनि देख्न सक्नुहुन्छ गाउँ एकदम राम्रो छ। अनि यहाँ नानी बाबुहरू खेलिरहेको अवस्था। Hello hello, bye bye bye. ल गाइस यहाँ नानी बाबुहरूको भव्य स्वागत भयो हामीलाई चाहिँ। अनि ओ ल बाजे सलाम, धन्यवाद। बाजेले सलाम हानिदिनु भयो। ल इन्द्रेणी युवा क्लब। ल ठिक छ। अब यताको भ्यू चाहिँ तपाईँहरूलाई म देखाउने छु। अब त्यो होइन त। ल ओ ल गाउँ गाइस त स्वर्ग छ नि त भने आमामामा दामी हो नि। यताको पनि त्यस्तै छ। अनि होइन तल तल छ नि, यहाँ रोडमा मात्रै भएर नदेखे, अहिले माथि माथिबाट दामी देख्छ। नाजुङ है गाइस। ल ल ल ल ल ल दामी। ल हेर बाबु, तल तल नि छ कि घरहरू है गाइस। ल नाजुङको भ्यू देख्न सक्नुहुन्छ, दामी छ। वे स्वर्ग म्यान, वा what a lovely. ल दामी लाग्यो जे होस्,
मान्छे पनि राम्री।
त्यही त। ल यता केटाहरूको पारा,
मान्छे पनि राम्रो, मान्छेको गाउँ पारा पारा यस्तै छ मेरो पारा।
ए लु यो हो नि त, तर खासै ठुलो त होइन, तर घरहरू झुप्रुक्क भएर दामी देखियो। यता उकालो लगाइरहेको छौँ, यहाँबाट गयो भने चाहिँ गयो। ल ए दामी दामी दामी। ल भाइ ठिक छ। वे हेर न ठाउँ यहाँ, वे वे मा रन ठाउँ त मा एवान छ यार। 4:20 भयो थियो अहिले। ल म झन् वात्तै तल हेरेँ।
यस्तै 3 3:30 मा त पुग्छ यहाँदेखि।
अब त दुबुङ आइ त हाल्यो नि। सो अलराइट गाइस, यतिखेर हामी चाहिँ दुबुङ आइपुग्नै लागिसकेको छौँ। अनि एकछिनपछि हामी चाहिँ दुबुङ अब आइपुगिहाल्यो। हल्का क्यामेरा फोहोर भएछ। यहीँ स्कुल छ दसम। Hello miss, how are you?
ल गाइस, अब दुबुङको भ्यू चाहिँ म तपाईँहरूलाई यसो यो उस होइन, गाडीबाट जे जति देख्छ त्यो चाहिँ म तपाईँहरूलाई जसरी भयो भने देखाउने छु। त्यसको लागि तपाईँहरू एकदम आशावादी हुनुहोला। अनि त्यही हो, राम्रो छ दुबुङ पनि गाउँ। सुनिलको उस स्कुल आउनु लाग्यो ऊ त्यहाँ पढे। ए तिमी त ऊ त्यो पारी कता हो है? अहिले देख्छौ क्या?
होइन, उताकै डाँडा।
अँ त नि देख्छ कि अहिले कताबाट हो? ल गाइस, यहाँ दामी गेम हुन्छ होइन? अलि उता के हो, कता हो? ऊ त्यो हो क्या स्कुल त ऊ त्यहाँ? ल गाइस, ल है दुबुङ गाउँ वे। ल गाइस है, ल दुबुङ गाउँ देख्न सक्नुहुन्छ। हामी चाहिँ त्यो ऊ त्यो पारीको त्यो पुरै जानुपर्ने हुन्छ त्यो कटेर है। ल ठिक छ। अनि लाइफ यस्तै भइरहेको छ जर्नी। कस्तो जाडो जाडो भयो है। यो माथि होइन टावर त?
यही माथि हो।
त्यही माथि हो कि? ऊ त्यो त झरेर जानुपर्छ कि?
म त टावर भनेको त उता टावर हो, भ्यू टावर भन न।
भ्यू टावर त नि। नालीको सिरैमा आएको म त मायालाई भेट्नलाई, साइली रातो माटो जितेर लड्नलाई। ए जितमानहरू घर नि यतै हो? तल्लो दुबुङ टोल विकास संस्था। अच्छा लेकिन चाहिने जो त हल्का हल्का धुलो उडिरहेको छ। अनि त्यही हो, अब हामी चाहिँ बिस्तारै अघि बढ्दैछौँ। भिडियो दामी भयो सायद यहाँ यता त सामान झार्छ होला है कि छैन?
मान्छे छ।
त खासै प्याक भएन आज है।
अगाडिको मान्छे प्याक थियो होइन, गाडी आज हो कि कति छिटो जाने?
बोलेरो। ल यो चाहिँ पुरै सुन्तला घारी हो, सुन्तला घारीभित्र घरहरू छ। यो चाहिँ दुबुङ गाउँ भयो, नेपान बिसिङ 3 नै पर्छ होला होइन? ल एकदम उत्कृष्ट छ के यत्तिको गाउँमा यार उसो हुनु भनेको त स्वर्ग हो नि यार। हेर न, हेर न, हरियाली हो नि, त्यस्तै घरहरू भयो। सर कोही बल खेलेर जाने हो। ल सो गाइज, हामी चाहिँ दुबुङ आइपुग्यो। यहाँको नेट खासै उस छैन नि यार। हाँ कता म यहाँ झर्ने यार, रोक्न पठायो है सुनिल। ल गाइज, यहाँ चाहिँ खतरा गेम हुन्छ है। ल
भएन भयो।
ओ दोस्त, ऊ त्यहाँ माथि भ्यू टावर। ल सो गाइज, ल यहाँ देख्न सक्नुहुन्छ गाउँहरू। ए
दुबुङ दुबुङ दुबुङ।
उता बाटोमा त उस छ के अरे, बाटो नखान यसो।
मेरो गाउँ म देखाउँछु केटा हो, यहाँदेखि तर नदेखिने हो।
खासै देख्दैन।
कता पारी अझ?
मेरो घरै देख्छ नि, हाम्रो भत्कीको घर। ऊ त्यो, ऊ त्यो।
टेटेट।
मलाई त्यत्रो देखेन उयो के।
ऊ ए तालबाट लैजान्छ, लैजानु होला है। जान्न रे।
यही हो स्कुल? उयो स्कुल देखेन, उ त्यसरी हो नि।
अँ।
ल गाइज, दुबुङ कटियो फाइनली।
आज त अहिले र उठिनु पुग्यो। कहाँ हो बल? स्कुल मुनि? कहाँ छ हातमा मात्रै?
ओ प्रतीकको मोबाइल स्विच अफ छ।
चालु आएन।
ए हो हो। ल गाइज, रिजल्ट the कुइबिर। ओइ छ र छैन?
भिडियो भनेर फोटो भनेर।
यो कुन हो त बाजे?
यो पनि हो नि।
आयो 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 आयो, गाडी आयो।
सो गाइज, हामी चाहिँ झरेर आइसक्यौँ है। ल टक्क लाएर यही हो तिम्रो गाउँ? सो गाइज, ल हामी चाहिँ यता आइपुगिसक्यौँ। घरहरू चाहिँ अक्खा छ, एवान देख्न सक्नुहुन्छ है, यस्तो छ। हामी चाहिँ करिब 3 घन्टाको यात्रा पछि यहाँ चाहिँ आइपुग्यौँ। अनि त्यही हो, एकदम रमाइलो भयो। सर ल त्यहाँ 8-10 सम्म छ र छैन? आची गाउँमै हो। सो गाइज, ल है, यहाँ तल चाहिँ भलिबल खेलिरहेको छ। अनि यहाँ तलको गाउँ देख्न सक्नुहुन्छ। घामको पारा यस्तो छ। सर ल जाम यार जाम। सो गाइज, यतिखेर चाहिँ हामी गाउँमा आइपुगिसक्यौँ है। अनि ऊ त्यहाँ चाहिँ घाम डुब्न लागिरहेको छ, ल देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ यतिखेर चाउचाउ खाँदैछौँ। अगाडि छ केटाहरू। अब एकछिनमा हामी घरतिर पुग्छौँ होला। त्यही गाइज है ल।